यहाँ अघि भन्नुभयो, हामी कहाँ कहाँ के के खालको टुरिज्महरू छ त, पर्यटकको सम्भावनाका क्षेत्रहरू कहाँ कहाँ छन् भनेर खोजी गर्नुपर्छ जस्तो लाग्छ। साहसिक पर्यटकलाई यहाँ जोडेको मैले देखिनँ। साहसिक पर्यटकका सम्भावनाहरू चितवन जिल्लामा ऱ्याफ्टिङ त मैले देखेको छु, त्योभन्दा बाहेकका बन्जी जम्पहरू गर्न सक्ने ठाउँहरू हुन्छ हुँदैन, रक क्लाइम्बिङ गर्ने अब जस्तो इच्छा मनोकामनातिर हुनसक्छ सक्दैन भन्ने कुराहरू पनि खोजी गर्नुपर्छ जस्तो लाग्छ। र यो फेरि यो म टुरिज्म आफैमा मल्टी डाइमेन्सनल सेक्टर हो। यसमा सेक्युरिटी, टुरिज्म र तपाईँको त्यसमा भएका आबद्ध भएका जति पनि सङ्घ संस्था र व्यक्ति छ तिनीहरूको व्यवहारले पनि असर गर्छ। यो कुरालाई चाहिँ स्थानीय तह, हामी सरकारवालाहरू जुन सरकारी भनौँ या त्यो आबद्ध पर्यटनसँग आबद्ध संस्था भनौँ, त्यसले मनन गर्नुपर्ने अब आवश्यकता आएको छ। जस्तो हिजो एउटा इक्जाम्पलकै रूपमा हिजो म राप्ती नगरपालिका ठ्याक्कै लोथर कटिबटी खाजा खाने क्रमकै घटना एउटा लागेको छ मलाई। मिठो खाना छ तर उहाँको व्यवहार हामीले फिल गरेँ, तर म आउन त मैले भने तपाईँको होटलमा फेरि आएर खान्छु, तर व्यवहार ठिक भएन। हो, त्यो सानो व्यवहारले पनि एउटा टुरिस्टलाई, एउटा व्यक्तिलाई कति असर पर्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दा।